कुनै समय यस्तो थियो, जुत्ता किन्न सक्दैनथे, तर 2022को विश्वकप फुटबलमा गोल्डेन बुट पाउँछन्। ती व्यक्ति हुन् विश्वविख्यात फुटबलर किलियन एम्बाप्पे। गरिबी के हो, किलियन एम्बाप्पेलाई हेरे हुन्छ। कुनै समय जुत्ता किन्न नसक्ने बालक भविष्यमा गएर विश्वको सबैभन्दा कलिलो उमेरमा विश्वकप फुटबल खेल्न सफल हुन्छन्। कल्पना गर्नुहोस् त, एउटा सानो बालक जसको आँखामा एउटा मात्र सपना थियो, एक दिन विश्वकै महान फुटबल खेलाडी बन्ने। उसले दिनरात बलसँग खेल्यो। अरू बच्चाहरू खेल सकिएपछि घर फर्किन्थे, तर त्यो बालक अझै मैदानमा पसिना बगाइरहन्थ्यो। आज त्यही बालक संसारकै सबैभन्दा महँगा र चर्चित फुटबल खेलाडी मध्ये एक बनेका छन्। यो केवल सफलताको कथा होइन, यो अनुशासन, मेहनत, आत्मविश्वास र कहिले हार नमान्ने एक साहसको कथा हो। आज म कुरा गर्न गइरहेको छु विश्वविख्यात फुटबलर किलियन एम्बाप्पेको जीवनको बारेमा। आज म तपाईँलाई भन्ने छु किलियन एम्बाप्पेको बाल्यकालदेखि विश्व फुटबलको शिखरसम्मको प्रेरणादायी यात्रा। किलियन एम्बाप्पेको जन्म 20 डिसेम्बर 1998 फ्रान्सको पेरिस नजिकै रहेको बोन्डी भन्ने ठाउँमा भएको थियो। उनका बुवा विल्फ्रेड एम्बाप्पे फुटबलका प्रशिक्षक थिए भने आमा फ्याजा लामारी पूर्व ह्यान्डबल खेलाडी थिइन्। खेलकुदको वातावरणमा हुर्किएका एम्बाप्पे सानैदेखि असाधारण प्रतिभाका धनी थिए। उनको कोठाको भित्ताभरि प्रसिद्ध फुटबल खेलाडी क्रिस्टियानो रोनाल्डोका फोटोहरू टाँसेर सजाएका थिए। उनी दिनरात रोनाल्डो जस्तै खेलाडी बन्ने सपना देख्थे। बुवाले प्रशिक्षण दिने क्लबमै पहिलो पटक फुटबल खेल्न थालेका थिए। अन्य बच्चाहरू रमाइलोका लागि खेल्थे, तर एम्बाप्पे आफ्नो भविष्य निर्माण गर्न खेलिरहेका थिए। उनी विद्यालयपछि घन्टौँ अभ्यास गर्थे। साथीहरू खेल सकिएपछि घर फर्किँदा उनी मैदानमै फुटबलसँग दौडिरहेका हुन्थे। त्यो उमेरमै उनको गति, बल नियन्त्रण र गोल गर्ने क्षमता सबैलाई अचम्म लाग्ने खालको थियो। सानो उमेरमै युरोपका धेरै ठुला क्लबहरूले उनलाई आफ्नो एकाडेमीमा ल्याउन चाहेका थिए, तर सफलताको बाटो सजिलो थिएन। उनले आफ्नो उमेरभन्दा ठुला खेलाडीहरूसँग प्रतिस्पर्धा गर्नु पर्थ्यो। कहिलेकाहीँ उनी असफल पनि भए, तर एउटा कुरा उनले कहिल्यै छोडेनन्, अभ्यास। उनले हरेक दिन आफूलाई हिजोभन्दा राम्रो बनाउने लक्ष्य राखे। 15 वर्षको उमेरमा उनी फ्रान्सको प्रसिद्ध क्लब एएस मोनाकोको एकाडेमीमा पुगे। त्यहाँ पनि उनले आफ्नो प्रतिभा प्रमाणित गर्न धेरै मेहनत गर्नु पर्यो। केही वर्षमै उनले व्यावसायिक स्थानमा टोली बनाए। सबैले भन्न थाले, यो बालक भविष्यको सुपरस्टार बन्नेछ। 2017मा एम्बाप्पेले आफ्नो खेलले सम्पूर्ण युरोपलाई चकित पारे। त्यसपछि उनी पेरिस साइन्ट जेर्मेन्टमा आबद्ध भए। त्यहाँ उनले लगातार गोल गर्दै विश्वकै उत्कृष्ट खेलाडीहरूको सूचीमा आफ्नो नाम स्थापित गरे। 2018को फिफा वर्ल्ड कपमा उनले इतिहास रचे। कप जिताउन महत्त्वपूर्ण भूमिका खेले। फाइनलमा गोल गर्ने उनी पेलेपछि किशोर उमेरमा त्यो उपलब्धि हासिल गर्ने दुर्लभ खेलाडी बने। त्यसपछि उनी विश्वका करोडौँ युवाहरूको प्रेरणा बने। पछि उनले स्पेनको चर्चित क्लब रियल म्याड्रिडमा आबद्ध हुँदै आफ्नो बाल्यकालको सपना पनि पुरा गरे। सानो छँदा रोनाल्डोको पोस्टर टाँसेर सपना देख्ने बालक एक दिन त्यही क्लबको जर्सी लगाएर मैदानमा उत्रिए। उसले प्रमाणित गर्यो, सपना ठुलो भए पनि निरन्तर मेहनतले त्यसलाई वास्तविकतामा बदल्न सकिन्छ। एम्बाप्पेको जीवनले हामीलाई धेरै कुरा सिकाउँछ। पहिलो, सपना देख्न कहिल्यै नडराउनुहोस्। दोस्रो, प्रतिभाभन्दा मेहनत ठुलो हुन्छ। तेस्रो, अनुशासन बिना सफलता सम्भव हुँदैन। चौथो, असफलता अन्त्य होइन, अझ राम्रो बन्ने अवसर हो। आज एम्बाप्पे संसारभर चर्चित छन्। उनको नाम, सम्मान र सम्पत्ति करोडौँ डलरमा पुगेको छ। तर उनी अझै पनि प्रत्येक खेलमा आफूलाई प्रमाणित गर्नको लागि मैदानमा उत्रिन्छन्, किनभने सफलता प्राप्त गर्नु ठुलो कुरा हो, तर त्यसलाई अझ निरन्तर कायम राख्नु अझ ठुलो चुनौती हो। यदि तपाईँ पनि जीवनमा ठुलो सपना देख्नुहुन्छ भने एम्बाप्पेको एउटा कुरा सम्झनुहोस्, सपना पुरा हुने दिनको प्रतीक्षा नगर्नुहोस्, आजदेखि त्यसका लागि काम गर्न सुरु गर्नुहोस्। यदि तपाईँलाई यो प्रेरणादायी भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्न सक्नुहुन्छ र कुनै पनि प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा गएर आफ्नो प्रतिक्रिया पनि लेख्न सक्नुहुन्छ। यस्तै यस्तै प्रेरणादायी भिडियोहरू हेरिरहनको लागि ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।